थियो, आजको माहौल छुट्टै छ। घटनाहरू चाहिँ कसरी घट्छन् र कसरी साम्य हुन्छन्, कसरी उत्तेजित हुन्छन् राजनीतिमा भन्ने कुरा चाहिँ आजको भोलि नै त्यसलाई आकलन गरेर हुँदैन। 23 गतेको घटनाले 24 गतेको घटना ल्यायो, सायद आज केपी ओलीलाई पक्रेको घटनाले भोलि अर्कै स्थिति देशमा नहोस्, होइन, अप्रिय चिज नहोस्, नेपालीहरू नमरुन्।
होइन, अपराधीलाई समात्दाखेरि अप्रिय हुन्छ भने सरकार के चुप लाएर बस्छ त?
होइन, सरकारलाई त्यही त भन्दैछु त,
जसको आन्दोलन हो जगमा सरकार बनेछ, तपाईँले के कुरा गर्नुभएको?
मैले के भनिरहेको छु
के अप्रिय घटना घटाउला त? ल भन्नुहोस्।
त भन्दा योभन्दा अगाडिका प्रधानमन्त्री केपी ओलीले सरक्क गएर एउटा बयान दिँदैमा उनको कद घट्दैन, झन् राम्रोसँग के हुन्छ त भन्दा उनी त लोकतन्त्रका पक्षमा रहेछन्, उनी त सम्मान, लोकतन्त्रको सम्मान गर्दा रहेछन्।
उनको यो कदमले सरकारलाई झन् सजिलो पनि भयो कि बा, किनभने यसले मानेन अब चाहिँ कराब पारौँ भनेर त जनताले को पनि साथ पाउने भयो नि त।
हो, त्यही कुरामा टसल छ,
किन जनताको माग त छ नि, जेनजीको माग त केपी ओलीलाई समातेर छानबिन गर भन्ने छ नि त।
त्यही कुरामा टसल छ। भोलि यसरी नै तान्दै गर्दा शेरबहादुरलाई पनि तान्ने, अर्कोलाई पनि तान्ने, प्रचण्डलाई चाहिँ किन नराख्ने, हामी दुईटालाई बोलाउने, प्रचण्डले गरेको हो भनेर प्रचण्डलाई पनि तान्ने, यस्तो स्थिति भयो भनेदेखि फेरि द्वन्द्व हुन्छ क्या। द्वन्द्वको उत्पादन नगरौँ न क्या। अब ल्याउने बोलाउने बोलाउँदै गर्दाखेरि मेरो अझै पनि कुरा के हो त क्लियर भन्दा आयोगले होइन, कार्की आयोगले जुन कुरा केपी ओलीलाई बोलाएको छ यस्तै अरूलाई पनि बोलाएको हो के
भनेपछि के तपाईँको भनाइ के छ? तपाईँको घरभरि पैसा पक्रेको छ, अरबौँ खरबौँको डढेको पैसा देखिएको छ, तपाईँलाई
हो। छानबिनमा आउनुपर्छ क्या उनीहरू, नआउँदै गर्दाखेरिको स्थिति यो भयो त।
के को छानबिन?
उनीहरू छानबिनमा सरकार हो, सिधै सिधै समाउनै पर्दैन, छानबिनमा बोलाएको छ सिधै गयो भइगयो त।
सिधै समात्न चाहिँ किन नसक्यो त?
अरू जो जो हो अहिलेसम्म हो, पक्राउ पर्ने डरले नजानुको मतलब त के त भन्दा अहिले नै सरकारले पक्राउ गरेको त कसैलाई पनि छैन नि त।
पक्राउ पर्ने डरले नगयो हो नि सागरजी।
भोलि आयोगको प्रतिवेदन अनुसार सरकारले काम गर्ने हो नि त, तत्कालै सरकारले पक्र्ने नजएको खण्डमा चाहिँ समातेर बयानका लागि निगुरो मेन्टेर लिएर आउने हो के, आजको भोलि नै समातिहाल्ने होइन नि त। हो, यो कुरालाई बुझ्नुपर्छ।
अहिले आक्रामकता जुन देखिएको छ नि, तपाईँले जुन भन्नुभयो अघि पनि, म त्यसलाई फेरि दोहोऱ्याएँ, आफै अप्ठ्यारो पर्ने डर देखिसकेपछि आक्रामक भएको हो भन्ने पनि सङ्केत दिन्छ।
र एउटा कारण त्यो हो। अर्को कारण एमालेको महाधिवेशन, त्यो महाधिवेशनलाई गर्न नचाहेका पो हुन् कि।
एमाले त केपी ओली त नि सागरजी, केपी ओली त महाधिवेशनबाटै तपाईँको फालिने सम्भावना प्रबल भएर बलियो भएर आयो भने त छ्यापछ्याप्दै हुन थाल्यो। अदृश्य शक्तिहरू जो अहिले ओलीका समर्थक देखिएका छन् नि, उनीहरू चाहिँ सबैभन्दा बढी ओलीलाई हराउने चाहिँ अभियानमा लागेका छन् भन्ने समाचारहरू आउन थाल्यो।
यदि
कोही खुल्न थाल्यो, कोही नखुलिकन।
एमालेको महाधिवेशनबाट केपी ओली हार्ने स्थिति भयो भने त्यो महाधिवेशन नै हुँदैन। त्यो महाधिवेशन सार्नका लागि पनि यो भइराखेको हो कि भन्ने घटनालाई तपाईँले त्यसरी पनि जोड्न सक्नुहुन्छ है।
हार्ने डरले, हार्ने भयो भने सहमतिकै आधारमा मलाई समात है भनेर केपी ओली भित्र जान सक्छन्।
हार्ने भयो भने, हार्ने भयो भन्ने कुरा स्योर भयो भने हो त्यो हुन पनि सक्छ, किनभने महाधिवेशन त नजिकै छ नि। अब आज 24 होइन, 3 दिन पछाडि महाधिवेशन छैन भनिसकेपछि आज त्यो स्थिति सिर्जना हुनु भन्नेको मतलब
भनेपछि केपी ओलीकै तपाईँको आग्रहमा वा कनेक्सनमा ल मलाई भित्रै राख, किनभने महाधिवेशनमा हार्ने कन्डिसन आयो भनेर त्यो चाल हुनसक्छ, राजनीतिक चाल।
त्यो राजनीति चाल हुन सक्छ र सडकमा उनीहरूको मान्छे निस्किँदै गर्दाखेरि तपाईँलाई अप्रिय घटनाहरू नहोस्।
सम्बन्ध त छ सुशीला कार्की र केपी ओलीको,
अपुरो जेन-जी आन्दोलन अपुरो भइराखेको छ, जेन-जी आन्दोलन भाग 2 फेरि हुन सक्छ,
भाग्दै हुन सक्छ। किनभने सुदन गुरुङ आज दिनभरि पक्राउ गर भनेर तपाईँको प्रहरी परिसरमा पनि बसेको भन्ने समाचारहरू आइरहेको छ र गृहमन्त्रीलाई हटाएर भए पनि अर्को कडक गृहमन्त्रीलाई लिएर आएर भए पनि प्रधानमन्त्रीलाई चाहिँ तुरुन्त पूर्व निवर्तमान प्रधानमन्त्री केपी ओली रमेश लेखकलाई समात्न दबाब दिएका छन्।
हुन सक्छ।
हिजो भर्खर भेट पनि भएको।
अब मैले त्यहाँ त घटनाहरूलाई जोड्न के किन खोजेको भन्दाखेरि यो पर्दा पछाडिको खेल राजनीतिमा बहुत के हुन्छ त रणनीतिक योजनाहरू जुन छन् नि, ती रणनीतिक योजनाहरू चाहिँ तपाईँ हामीले आकलन गर्ने कुराहरूभन्दा धेरै के हुन्छ त भन्दाखेरि खतरनाक हुन्छन् के। सबभन्दा सजिलो चाहिँ नि तपाईँलाई कस्तो हुन्छ भन्दा तपाईँले प्रश्न गर्ने एकदम सजिलो छ, मलाई विश्लेषक भएर जवाफ दिने एकदम सजिलो छ, तर भोलिको ठ्याक्कै घटना कस्तो खालको हुनसक्छ भन्ने कुराको आकलन गर्न चाहिँ कसैले पनि सक्दैन है। राजनीतिमा जस्तो सुकै स्थिति पनि हुनसक्छ। राजनीतिक दलकै के भन्छ अगुवाईमा भोलि अहिले हामीले भनिराखेको राज संस्था स्थायित्वको लागि नेपालमा राज संस्था आवश्यक पर्यो भनेर अब भोलि नै राजनीतिक दलका कार्यकर्ताहरूले जताततै बोलेको स्थिति पनि हुन सक्छ।
होइन, जस्तै मध्यरातमै तपाईँको सुन्नुहोस्, मध्यरातमै
यो 27 गतेसम्म नि, यो 27 गतेसम्म बहुत ठुलो सङ्कट छ क्या यो देशलाई। तपाईँले यति कुरा बुझिदिनुहोस्। र यो घटनाहरू चाहिँ नि तन्केर हुँदै गर्दाखेरि मैले अघि भने नि जेन-जी आन्दोलन भाग 2 पनि फेरि पुनर्निर्माण हुन सक्छ है।
मङ्सिर 27सम्म
त्यो हिजो कसले गरायो थाहा छैन। अब हुने भनेको चाहिँ नेपालीको के भन्छ अस्तित्वको लागि, नेपालीको नेपालित्वका लागि, नेपालीको धर्म रक्षाका लागि, यो माटो रक्षाका लागि होइन।
27 गतेसम्ममा
27 गतेसम्ममा एकदम म ज्योतिष त होइन, तर राजनीतिक जुन सङ्कटका के भन्छ बादलहरू जुन देखिराखिएको छ नि, त्यो कुरालाई चाहिँ मैले तपाईँको टेलिभिजन मार्फत
सबै आक्रामक रूपले अगाडि बढेका छन्।
यो कुरालाई चाहिँ त्यसरी जोड्न खोजेको हो। हेर्नु होइन,
नेपालको राजनीति पनि सागरजी जब आफू सङ्कटमा पर्ने सम्भावना हुन्छ अनि मात्रै एक्सनमा गएको देखिन्छ क्या। अहिले सुशीला कार्की पनि तपाईँकै भनाइअनुसार अब संसद पुनर्स्थापना गरिदियो भने त सक्यो त खेल,
सक्यो होइन नि। अनि
सुशीला त कन्फर्म जेल हो नि।
फिल्म चाहिँ पुरै उल्टो रिल घुम्छ क्या।
अनि त्यो सम्भावना देखेपछि आक्रामक रूपले प्रस्तुत भएको पनि हुनसक्छ।
जेलमा चाहिँ उनी, जेलमा चाहिँ उनी, जेलमा चाहिँ उनी, कुरो बुझ्नुभयो नि। अनि सेनालाई एट्याक गर्छन्, अहिलेको राष्ट्रपतिलाई पनि नराख्न सक्छन् यिनीहरूले। कस्तो कुरो गर्नुहुन्छ? राजनीति त निर्मम हुन्छ नि। शक्ति आफ्नो हातमा आइसकेपछि त उसले त अब त अर्कोलाई त हो, यो राजनीति निर्मम हुन्छ क्या।
अझ केपी ओलीले त के बाँकी राख्थे? त्यत्रा प्रधानमन्त्री पदबाट
कहाँ राजाले जस्तै जनतालाई एकदम हाँसी खुसी माया गरेर होइन, मेरा सबै जनता एउटै हुन्, मेरो लागि जो मरे पनि यत्रो मान्छे मरिसके, 19 दिनको आन्दोलनमा पनि मरे, 17,000 जनता मरे, मेरै जनता मरेका हुन्, सेना मर्दा पनि मेरै हुन्, पुलिस मर्दा पनि मेरै हुन्, माओवादी मरे पनि मेरै हुन् भनेर राजाको जस्तो ठुलो हृदय छ त यिनीहरूको।
त्यसो भए मध्य
यिनीहरूलाई त नि मच्छड बराबर हो क्या जनता त, मच्छड। तपाईँ घरमा मच्छड लाग्यो भने के गर्नुहुन्छ?
यो
एउटा धुप बालेर मच्छर सच्छर जहाँसुकै जाओस् भनेर मच्छर मऱ्यो भने पनि तपाईँ झुल टाँगेर सुत्नुहुन्न हो,
सम्भावित यो घटनालाई हेरेर सेना पनि चुप लाएर त पक्कै बसेको छैन होला।
बस्नु हुँदैन,
राष्ट्रिय सङ्कटको बेलामा त सेना के चुप लाएर बस्ने?
बस्नु हुँदैन।
फेरि स्वयं तपाईँले नै भनिसक्नुभयो यो अवस्था आयो भने चाहिँ राजनीतिक दलले प्रतिशोध साध्ने भनेकै सेना र सुशीलालाई हो। अझ राष्ट्रपतिलाई पनि बाँकी राख्दैन भनेको
होइन, मैले मेरो अध्ययन गरेको आधारमा राजनीतिक दलका कार्यकर्ता, राजनीतिक दलका मान्छेहरूसँग मैले बातचित गर्दै गर्दाखेरि उनीहरूको जुन सेनाप्रतिको आक्रोश छ नि, त्यो आक्रोश अनि त्यस्तै गरेर कार्की आयोगको पनि सेनाप्रतिको एउटा अर्कै किसिमको आक्रोश, यी विभिन्न कुराहरूलाई घटनाहरूलाई जोडेर मैले यो कुराहरूलाई एउटा राखेको मात्रै हो। यस्तै हुन्छ भनेर त राजनीतिमा भन्न त सकिँदैन, तर यो अप्रिय कुराहरूबाट हामी बचौँ। कम्तीमा पनि खेल खेल्नेले यो देशलाई रणमैदान नबनाओस् क्या। तपाईँ हामी हेर्नुहोस्, तपाईँ हामी नेपाली मिल्यौँ भने होइन, राजावादी शक्ति, राजनीतिक दलको शक्ति र जेन-जी, यो तिनवटा शक्ति मिल्ने हो भने यो देशमा काया पलट हुन्छ क्या।
भनेपछि नेपालमा
कुनै पनि विदेशीले, कुनै पनि शक्तिले यो देशलाई छुन सक्दैन क्या।
त्यो त बुझेँ। भनेपछि सुन्नुहोस् न, तपाईँले जे कुरा गर्नुभएको छ, मध्यरातमा जनता सुतिरहेको हुन्छ र भोलिपल्ट जसरी तपाईँको सरकार परिवर्तनदेखि लिएर आन्दोलनका तपाईँका स्टाटसहरूदेखि लिएर जति पनि ठुला घटनाहरू दुर्घटनाहरू नेपालमा भएका छन् सबै मध्यरातमा भएका छन्।
पशुपतिनाथको देश हो के एकदमै
भनेपछि आजै मध्यरातमा यस्ता कुनै कुरा भोलि नेपाली जनताले सुन्ने छन् भन्ने पनि हुनसक्छ। त्यसो भए जुन तयारी देखिन्छ आज
हो। आज 24 गते हो, आज त्यो कुरा भयो भने भोलि 25 गते के स्थिति हुन्छ भन्ने कुरोको आकलन हामीले गर्न सक्दैनौँ। यहाँ खेलहरू चाहिँ नै बहुत डेन्जर तरिकाबाट भित्रभित्रै, किनभने राज्य कमजोर छ, प्रहरी निरीह छ, प्रहरीको मनोबल छैन, पुलिसलाई के भन्छ सेनालाई उहाँहरूले 3 महिना अगाडि नै निर्वाचनको भनेर निकालेर चाहिँ सेनालाई प्रहरी बनाइराख्नु भएको छ। सेना आफै सेना हुँ कि प्रहरी हुँ अब छुट्याउन गाह्रोको स्थिति छ। ननिस्कौँ सरकारले गरेको निर्णय छ, निस्कौँ अब स्थितिलाई सम्हाल्न भोलि सकिन्छ कि सकिँदैन होइन। त्यस कारणले गर्दाखेरि हामी एकदम संयमित हुनु जरुरी छ क्या। त्यही भएर मेरो जहिले पनि एउटै मात्रै आग्रह अनुरोध सबैलाई के छ भने हामी नेपाली मिलौँ, हामी नेपाली मिलौँ। हाम्रो मिलन, हाम्रो एकताले
नेता मिल्दैन, दल मिल्दैन, नेपाली मिलौँ के गर्ने, आन्दोलन गर्ने।
नमिल्दै गर्दाखेरि त तपाईँ भन्दैछु त 3 घन्टामा तपाईँ हामी यति असुरक्षित भयौँ अस्ति 24 गते भने अब यस्तो स्थिति महिनौ भयो, स्थिति सम्हाल्न नसकिने स्थिति भयो भनेदेखि तपाईँ हामी कहाँको रहन्छौँ क्या? यो भूमि त यो त सिद्धियो त। त्यही भएर अहिलेका चर्चित जो सामाजिक सञ्जालमा बोल्नेहरू पनि जो छन् नि, जो टिकटक बनाइरहेका छन्, तपाईँले हर्क साङपाङलाई भन्नुहोस्, चाहे त्यो बालेन शाहलाई भन्नुहोस्, चाहे त्यो कुलमानलाई भन्नुहोस्, सुशीला कार्कीलाई नै भन्नुहोस्, उहाँहरूले यो कुराहरूलाई चाहिँ बुझ्नुपर्छ क्या। यो निकास नदिकन निर्वाचन भन्नुभयो भने हेर्नु, यो निर्वाचनले यो देशलाई गृहयुद्धतिर लिएर जाँदैछ। यो निर्वाचनले नेपालीका कैयौँ आमाका चाहिँ कोखहरू रित्याउनतिर लागिराखेको छ। टसलको स्थिति चाहिँ पुस्ता पुस्ताको बिचमा लडाइँ हुन खोजिराखेको छ।
बुढो पुस्ता र के भन्छ चाहिँ अर्को नयाँ पुस्ताको चाहिँ हामी अब हाम्रो आउने गर्दै गरेको भावी पिँढीसँग लडाइँ गरेर बस्ने त अब।
हुन्छ सागर सर, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
जय नेपाल आमा।